दर्शकबिन, हामी यो मन्दिर परिसरमा आएका थियौँ। यहाँनिर जुन अहिले म उभिरहेको स्थान छ, यहाँनिर चाहिँ धेरैजना पितृहरूको चाहिँ कर्मकाण्डको लागि यहाँनिर चाहिँ आउनुहुने र यहाँनिर चाहिँ कर्मकाण्ड गर्ने गरिन्छ। यहाँनिर ढुङ्गा बिछ्याएको छ, तर यहाँनिर अहिले जुन तरिकाले यहाँ कर्मकाण्ड गरिसके पछाडि यहाँ छोडिएको यो दृश्य तपाईँहरूलाई हामी देखाउँदैछौँ, जुन चाहिँ यहाँ प्लास्टिकका बोतलहरू, त्यसै गरी प्लास्टिक, त्यसै गरी टपरीहरू यहाँ यत्र तत्र छरपष्ट रूपले छोडिएको छ। यो व्यवस्थापनमा कमी कमजोरी भएको छ। यो चाहिँ नगरपालिकाले व्यवस्थापन गर्नुपर्थ्यो अथवा यो मन्दिर परिसर, मन्दिर व्यवस्थापन समिति होला, केही न केही होला, उहाँहरूले यो व्यवस्थापन गर्नुपर्थ्यो। र यहाँहरूले देख्न सक्नुहुनेछ यहाँनिर यो प्लास्टिकका बोतलहरू, यो टुक्राहरू, यो चाहिँ अहिले यो पवित्र स्थानमा यस्तो तरिकाले छोड्दाखेरि वातावरण प्रदूषणमा कस्तो किसिमको भूमिका निर्वाह गर्छ यहाँहरूले अवगतै छ। र केही कुराकानी हामी यहाँ उपस्थित भएका जो धर्ममा को लागि केही आफ्नो पितृहरूको कर्मकाण्डको लागि उपस्थित हुने केही महानुभाव हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ।
इसिका खड्का, म भक्तपुर।
कहाँदेखि आउनुभयो? कस्तो अनुभूति भइरहेछ यो गोकर्णेश्वर मन्दिरमा आएर यसरी प्राङ्गणमा यहाँ बसिरहँदाखेरि?
अनुभव त एकदम राम्रो भइरहेछ, तर मैले यहाँ देखेको चाहिँ अलि सरसफाइ चाहिँ अलिक राम्रो छैन। जो चाहिँ अब म यहाँको अब व्यवस्थापनको हुनुहुन्छ उहाँलाई अनुरोध गर्न चाहन्छु कि यो
के सरसफाइ राम्रो देख्नु भएन? धेरै राम्रो छ नि यहाँनिर, होइन?
यहाँ हेर्नु यस्तो फोहोर छ, यस्तो यो अब अलि एउटा डस्टबिन जस्तो केही राख्ने भए पनि उहाँ महानुभावहरूले राखिदिनु हुन्थ्यो होला डस्टबिन।
यो त कर्मकाण्ड गरेको अनि यहाँ छोडिदिएको होला नि पितृको लागि भनेर, होइन?
हजुर त्यो त हो, तर भए पनि एउटा डस्टबिन राखेको भए चाहिँ हेर्नु त यस्तो फोहोर राम्रो देखेँ त पितृहरूलाई गर्ने भनेको त हामीले त अलिक सरसफाइ राम्रो घरबाट ल्याउँदा पनि शुद्ध गरेर ल्याउँछु नि त, त्यही भएर यो चाहिँ फोहोरले गर्दा चाहिँ अलिक शुद्ध मैले चाहिँ देखिनँ। त्यसै कारण चाहिँ अब एउटा केही डस्टबिन हुन्छ कि केही अब फोहोरहरू कलेक्ट गर्ने केही ठाउँ चाहिँ बनाइदिएको भए चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कसलाई सन्देश दिन चाहनुहुन्छ? यो कसले बनाइदिएदेखि हुन्थ्यो, अथवा यो मन्दिर परिसरभित्र रहेका व्यक्तिहरूले, होइन, मन्दिरको समितिहरू होला, होइन, कसले चाहिँ गरिदिएदेखि हुन्थ्यो होला?
यहाँको समितिहरूले गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ यो। प्लस अब हजुर अब मलाई चाहिँ लाग्छ यहाँको समिति अब नगरपालिकाहरू सबै मेयरको हुनुहुन्छ, उहाँहरूले चाहिँ यो फोहोरको चाहिँ धेरै अलिकति मूल्य अलिक मेन चिज चाहिँ ठानेर यो फोहोरको चाहिँ अलिक व्यवस्थापन गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नगरपालिका पनि छ, स्थानीय तह पनि छ, होइन? यो एक न एक दिन त होला, आजै नभए पनि भोलि त होला, तर यसरी नदेखियोस्, यस्तो नहोस् भन्ने हो।
हजुर त्यही हो।
हस्, धन्यवाद।
हस्।
सुमित्रा बस्नेत।
आज यो पशुपति के अरे यो गोकर्णेश्वर यो नगरपालिकामा, होइन, यो गोकर्ण मन्दिरमा आउनु भएको छ, यसको धार्मिक आस्थाको बारेमा थोरै बताइदिनु।
यो चाहिँ हामी अब यो हिन्दूहरू भएको कारणले यो एउटा परम्परागतदेखि नै चलिआएको एउटा हिन्दू प्रथा छ होइन। यो खास गरी भन्यो भने यो शिव मन्दिर भए तापनि होइन, यहाँनिर चाहिँ एउटा पितृहरूको चाहिँ एउटा उद्धार गर्ने होइन, पितृहरूलाई एउटा धार्मिक स्थल भएको हुनाले चाहिँ हामी पनि यहाँनिर हाम्रो पूर्वजहरूको लागि चाहिँ होइन, हाम्रो अब मेरो आमा हुनुहुन्छ, उहाँ बुवा बित्नु भएको थियो, बुवादेखि भनौँ न हजुरबा हजुरआमा अनि अब जिजु बाजे बराजुहरू भन्नुहुन्छ नि हाम्रो अब चलनमा हो, उहाँहरूको चाहिँ पितृ उद्धारको लागि हामी पनि यहाँ आज आएर चाहिँ पितृ कार्य चाहिँ सम्पन्न गरेर अनि रहेको चाहिँ अनि गुरुहरूलाई चाहिँ हामीले बिदाई गरिसकेपछि चाहिँ अनि हामी रहेको प्रसादी चाहिँ हामी सबैजना आफ्नै फ्यामिली परिवारका हौँ होइन, परिवार यहाँ मिलेर चाहिँ अनि हाम्रो यहाँ जेन्ट्स दाजुभाइहरू सबै हुनुहुन्थ्यो, उहाँहरू चाहिँ लाग्नुभयो, हामी यहाँ महिलाहरू बच्चा केटाकेटी छौँ होइन। पितृप्रसाद चाहिँ होइन हामीले ग्रहण गर्दै हौँ हामी सबैजना। यो एउटा पवित्र स्थलमा यसरी हाम्रो घर चाहिँ सिन्धुली हो होइन, सिन्धुली कमलाबाई नगरपालिका 6 हो होइन, हाम्रो रातमाटा भन्छ नि सदरमुकाम हो हाम्रो घर चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि अनि हामी चाहिँ सिन्धुलीदेखि यो पितृ उद्धार गर्नको लागि यहाँ आएका हौँ होइन। एउटा राम्रो एउटा भनौँ न पवित्र स्थलमा आएर आज यसरी गर्न पाउनु पनि हामी एउटा भाग्यमानी ठान्दछौँ, सौभाग्य पनि हो भन्छौँ होइन। किनभने
मलाई एउटा सोध्न मन लाग्यो है, यो एकदम पवित्र ठाउँ हो यहाँ, होइन, यहाँ तल्लोपट्टि बागमती बगिरहेको छ, यहाँनिर चाहिँ धेरैजनाले हजुरहरूले पनि गर्नुभयो पितृको पिण्ड अर्पण के के भन्छ, होइन, त्यो गरिसक्नु भएको छ। तर यहाँनिर यो प्लास्टिकको, होइन, यो धेरै फोहोरहरू देखियो क्या, होइन, यहाँलाई चाहिँ कस्तो लाग्छ, यो के गर्दा हुन्थ्यो होला, यो व्यवस्थापनमा किन चुकेको होला जस्तो?
यो नगरपालिका चाहिँ कति हो फेरि मलाई खास यो कति नम्बर हो त्यो थाहा भएन होइन। तर यो नगरपालिकाले चाहिँ होइन यसलाई चाहिँ यो ध्यान दृष्टिले चाहिँ गोकर्णेश्वर नगरपालिका जति भए पनि मलाई थाहा भएन है, माफ गर्नु होला। तर यहाँको चाहिँ नगरपालिका चाहिँ यो व्यवस्थापन चाहिँ राम्रोसँग गरिदिनु भएको छैन होइन। यो यति धेरै चाहिँ कहाँ कहाँदेखिको यो 77 जिल्लाको चाहिँ होइन यहाँ चाहिँ महानुभावहरू आउनुभएको ठाउँमा चाहिँ यस्तो यति धेरै फोहोर छ, यसको व्यवस्थापन गर्न चाहिँ यहाँको नगरपालिकाले होइन यो गोकर्णेश्वरको चाहिँ को हुनुहुन्छ यहाँको नगर अध्यक्ष भनौँ होइन, वडा अध्यक्ष जो हुनुहुन्छ उहाँहरूको चाहिँ यहाँनिर चाहिँ यो अलिकति हेलचक्राइ गरेको अवस्था हो भनेर चाहिँ मैले भन्छु होइन। किनभनेदेखि यति धेरै चाहिँ यति टाढादेखिबाट कष्ट गरेर यहाँ आउनु भएको छ भनेदेखि यति सामान्य कुरा भनिन्छ नि त यो व्यवस्थापन गर्ने, यसको लागि तपाईँले कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुरा चाहिँ यो वडाको नगरको यहाँको स्थानीयवासीहरूले चाहिँ होइन यसको व्यवस्थापन चाहिँ विचार गर्नुपर्थ्यो होइन अलिकति यो, किनभने यहाँ धेरै दुःख कष्ट गरेर चाहिँ कहाँ कहाँदेखिबाट पाल्नु भएको छ यहाँ महानुभाव भनेदेखि यति गर्नको लागि त होइन आफ्नै टोल सुधारको पनि हुनुहुन्छ होला, यहाँनिर टोल सुधारबाट पनि गर्न सक्छ, नगरपालिकाले पनि गर्न सक्छ, वडाले गर्न सक्छ, हो कि भनौँ न भनेदेखि यहाँ त्यस्तै गरी एउटा व्यवस्थापन यहाँको चाहिँ जो यहाँ यो मन्दिरको कसले गर्नु भएको छ होइन यो चाहिँ कार्य योजना उहाँहरूले चाहिँ बरु अलिकति व्यवस्थापन गर्ने, बरु आएकाहरूलाई पनि बरु हामीलाई नै भनिदिनु भयो भने पनि बरु गर्नुपर्छ भने बरु हामी गर्न सेवा किनभने बरु अलिकति यहाँनिर प्रचार प्रसारको लागि चाहिँ उहाँहरूले गरिदिनु भएर चाहिँ जो जो यहाँ सहभागी हुनुहुन्छ यो सकिसकेको अवस्थामा चाहिँ होइन केही हामीलाई पनि हेल्प गरिदिनु पर्छ भनेर चाहिँ बरु त्यसरी भनिदिनु भएर उहाँहरूले कुरा राखिदिनु भएको भए हामी पनि यहाँ सफा गर्न तयार थियौँ।
स्वयं व्यक्तिले जसले कर्मकाण्ड गरे।
किनभनेदेखि यो फोहोर भनेको सबैको लागि भगवान् त्यहाँ हुनुहुन्छ, यो पितृहरूको लागि भने यत्रो खोलामा हामी यसरी गरिराखेका छौँ भनेदेखि यो एउटा पवित्र स्थलमा चाहिँ यो चाहिँ अलिकति यो व्यवस्थापन चाहिँ सरसफाइमा चाहिँ राम्रो भएन, नगरपालिकाले यहाँ राम्रो चाहिँ अलिकति देखिएन होइन। त्यो अबको दिनमा चाहिँ यो व्यवस्थापन चाहिँ यहाँको वडाले नगरले होइन राम्रोसँग चाहिँ गरिदिनु पर्यो भनेर भन्छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हस्, धन्यवाद।